हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ। सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद।
Goreto, the best consultancy to study in Canada from Nepal.
हजुर नमस्कार, राधे राधे, ओम नमः शिवाय। हजुर, सर्वप्रथम तपाईँहरू जति उपस्थित हुनुहुन्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा मेरो प्रणाम छ, नमस्ते छ। हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नु होला। हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। ओके, र उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ। सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ, सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटिहोम चलिरहन्थ्यो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउनु पाएको थिएन। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटिहोम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ हजुर, बालयोगेश्वर होइन, हाम्रो गुरु महागुरु हाम्रो बालयोगेश्वरजीलाई पनि ज्यूलाई पनि बधाई छ र धन्यवाद छ, यसरी यो कोटिहोम सञ्चालन गरिदिनु भएको छ। कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ। हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ, धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नु भएको छ उहाँहरूले। यसको लागि विशेष धन्यवाद कथावाचिकाजीहरूलाई। अनि हजुरको यात्रा अब एक दुई दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभ यात्रा, हजुरको यात्रा सफल होस्। र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष, एकदम स्वच्छ मनले तपाईँले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मन कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भएर र कोषजी, हाम्रो कोष खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने चाहिँ कोषजी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो या धन्यवाद सबैलाई। आमा बुवा, हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा, हजुरको भाइ भएर नै, बाबु भएर नै म बाँच्न चाहन्छु। हस्, thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। यस, thank you.
पलजी, यहाँ धेरै भक्तहरूको र धेरैको इच्छा पल शाहजी भजनमा नृत्य गरिदिनु भए कस्तो हुन्थ्यो भन्ने छ। यो मेरो इच्छा होइन, सबै भक्तहरूको, हाम्रो महाराजश्री स्वयंको इच्छा हो। पल शाहजी भजनमा नृत्य गर्नुभएको भए तल्लो मञ्चमा गएर गुरुदेवसँगै भन्ने इच्छा धेरै भक्तहरूको छ। हाम्रो कलाकार, लाइभ इन्स्ट्रुमेन्ट कलाकारजीहरूले हजुरलाई एउटा मनपर्ने दिव्य भजन गाउनुहुन्छ अनि हामी सँगै झुम्नेछौँ हाम्रो कृष्ण कडेल दाई सँगसँगै। हुन्छ भने ताली बजाइदिनु होला।
जय
पलजी वास्तवमै अभिनय विधाको एउटा अब्बल कलाकार, बोल्न भन्दा नाच्न बढी जान्नुहुन्छ। एउटा जोरदार ताली सम्मानलाई विशेष आग्रह गर्दछु, एउटा जोरदार ताली सम्मान छ पलजीको यो कला।
अनि हजुरलाई पर्सनली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटीहोम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ। हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ। धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नु भएको छ उहाँहरूले। यसको लागि विशेष धन्यवाद कथावाचिकाजीलाई। अनि हजुरको यात्रा अब एक दुई दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभ यात्रा, हजुरको यात्रा सफल होस्।
Goreto, the best consultancy to study in Canada from Nepal.
तर जीवनमा कमाएको दशांश यस्तै कर्ममा दान गर्नुपर्छ, शास्त्रले लेखिएको छ, होइन डाक्टर साहब? शास्त्रले लेखिएको छ। यस्ता यस्ता ज्योतिषाचार्यहरूको हामीलाई आशीर्वाद मिलोस्, हामी कामना गर्छौँ। डाक्टर साहब ससम्मान विशिष्ट आतिथ्यको लागि म आग्रह गर्दछु। मञ्चमा आइसकेपछि डाक्टर साहबले र विशेष आउँदैछ, विशेष सम्मान छ यहाँलाई ससम्मान विशिष्ट आतिथ्यगणको लागि म आग्रह गर्दछु। यसको प्रबन्ध मिलाइदिनका लागि म अनुरोध गर्दछु। विशेष सम्मान छ, विशेष सम्मान छ। अत्यन्त श्रद्धाको साथ एक वचन डाक्टर साहबले बिहान फोन गर्नुभएको थियो, बाबु म आउँदैछु है, तिम्रो अनुहार नहेरिकन त्यो कार्यक्रम सञ्चालन गर्ने र सँगै आयोजक परिवारलाई एकचोटि नदेख्दा छ कहाँ मनले मान्छ र डाक्टर साहबले भन्नुभएको थियो महाराजश्री। मैले महाराजश्रीलाई पनि सुनाएको थिएँ यो कुरा। विशेष सम्मान चाहिँ एउटा जोरदार ताली सम्मान चाहिँ यहाँलाई आसन गर्नको लागि आग्रह गर्दछु। यो बिचमा रुटिन अफ नेपाल बन्दको फोटोग्राफर अत्यन्त चर्चित लोकप्रिय जसले ठुलो सहयोग गर्नुभएको छ हाम्रो सुरज धामीज्यू, यहाँलाई ससम्मान सम्मान गर्नको लागि म मञ्चमा आग्रह गर्दछु। यति ठुलो सहयोग गर्नुभयो, यति ठुलो साथ दिनुभयो, जसो नेपालको सबैभन्दा ठुलो न्युज पेज पनि हो रुटिन अफ नेपाल, एकपल्ट जोरदार ताली सम्मान, अत्यन्त ठुलो भूमिका खेल्नुभएको छ यहाँलाई सम्मान, उहाँलाई हामी अभिनन्दन गर्दैछौँ, सम्मान गर्दैछौँ। आदरणीय महानुभावहरू, सम्मानलाई जोडिरहेका छौँ। अनमोल नारायण महिला समूह रु 30,005 प्रदान गर्नुभएको छ। सम्मानको आग्रह गर्दै हामी सम्मान केही बेरपछि प्रदान जोड्नेछौँ। अब भने ढिलो नगरिकन परम पूज्य हामी सबैको आस्थाकी धरोहर, वास्तवमा यस्तो नारी रत्नले छोरीले यो धरतीमा जन्म लिनु हामी सबैको लागि सौभाग्य हो। जसले नेपालमा जन्मेर, काभ्रे जिल्लामा जन्मेर भारत जस्तो देश जहाँ 1 अरब 40 करोड जनसङ्ख्या छ, त्यहाँका लाखौं करोडौं जनतालाई आह्लादित बनाउने नेपाल आमाकी रत्नलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। र सँगै जनता भक्तहरूको भावलाई आत्मसात गरेर हाम्रो आग्रहलाई स्वीकार गरेर आउँदो मङ्गलबारसम्म उहाँको मुखारबिन्दबाट सोमबारसम्म कथा हुन्छ, मङ्गलबार हामी विदाई गर्छौँ। मङ्गलबारसम्म उहाँको मुखारबिन्दबाट रामकथा, राम रमाइलो, सीता शान्ति, शान्ति र रमाइलो भयो भने जीवनमा दुःख हुँदैन बाबा आमा। अब यी 3 दिन, यी बाँकी दिनमा जीवन सुधार्ने महत्त्वपूर्ण मौका हामीलाई मिल्दैछ। देवी प्रतिभाजीलाई एकपटक जोरदार ताली सम्मान, हामी सबैको ताली दुई हात माथि उचाली उचाली जय श्री राधे, हर हर महादेव, घर घर महादेव। अब हामी
बोलिए बांके बिहारी लाल की एक बार जोर से बोलो।
जय।